जुन हिसाबले नेपालमा अहिले केही घटनाक्रमहरू भइरहेका छन् त्यो सामान्य छैन। राजावादीहरूको आन्दोलनमा प्रहरीले अनावश्यक बल प्रयोग गरेको लगभग पुष्टि भइसकेको छ। सभामा राष्ट्रिय गीत गाइरहेको बेलामा प्रहरीले गोली र असुल ग्यासहरू हानेको भिडियो बाहिरिसकेको छ। बाटोमा हिँडिरहेकाहरूलाई समेत गोली लागेको छ अनि निजी घरभित्र पसेर गोली हान्ने, असुल ग्यास हान्ने काम भएको छ। धन्न सामाजिक सञ्जाल र केही इमान्दार मिडियाकर्मी हुनुहुन्छ जसले गर्दाखेरि यो कुरा बाहिरियो, नत्र बाह्र भाइ मिडियाहरूले यो कुरा पनि लुकाइरहेका थिए। प्रहरी दमनपछि भिड अनियन्त्रित भएर गरिएको तोडफोड र लुटपाट गलत हो, तर यो संसारभर हुने गर्छ। जब दमन हुन्छ तब भिडले आफ्नो विवेक गुमाउँछ र यस्तै कार्य गर्ने गर्छन्। अहिलेका काङ्ग्रेस, एमाले, माओवादीहरूले विगतमा के के गरेका छन् भन्ने कुरा यहाँ भन्न आवश्यक पनि छैन, किनकि हामी सबैले देखेका छौँ, भोगेका छौँ, सुनेका छौँ। नमस्कार, म सुमन बराल। आजको भिडियो रवि लामिछाने र उनलाई लागेको सहकारी ठगी काण्डमा केन्द्रित छ। सुरुमा कवि अर्जुन पराजुलीको यो कविता पढौँ, यसले धेरै कुरा बोल्छ। अँध्यारो बेचिने युगबाट नेपाललाई लोड सेडिङ हटाउने नेतृत्व गर्ने कुलमान घिसिङलाई कार्यकाल सकिन करिब 4 महिना अघि मात्रै बर्खास्त गरियो। अनि प्रदर्शनमा सहभागी भएकै भरमा रविन्द्र मिश्र लगायत राप्रपाका धेरै नेताहरूलाई कुख्यात आतंककारी जसरी हतकडीसहित थुनिएको छ। काठमाडौँका मेयर बालेनलाई महिनौसम्म प्रमुख प्रशासकीय अधिकृत नपठाएर दुःख दिएको छ। मानवीय गुण दोष सबैको हुन्छ, तर तुलनात्मक रूपमा अलिकति राम्रो काम गरिरहेकाहरूलाई दण्डित गर्ने, प्रताडित गर्ने, निरुत्साहित गर्ने अनि भ्रष्टाचारीहरूलाई भने संरक्षण गरिरहने यो प्रवृत्ति गलत छ। सहकारी ठगीको आरोपमा 84 दिन थुनामा बसेपछि धरोटीमा छुटेका, त्यो पनि 3-4 5वटा अदालतबाट धरोटीमा छुटेका रवि लामिछानेलाई हिजो राति उनको ओछ्यानमै गएर प्रहरीले समात्यो। एकजना प्रहरीले त अन्तिम इच्छा समेत सोधे। मृत्युदण्ड दिनुअघि वा कसैको हत्या गर्नु अघि सामान्यतया सोधिने प्रश्न प्रहरीले बोली चिप्लिएर भने भन्ने मान्ने हो भने पनि त्यहाँ भएको घटनाहरू असामान्य छ। रविले अदालतको आदेश मान्छु भनेकै छन्। अदालतको आदेश आउने बित्तिकै पक्राउ पुर्जी समेत नलिई कुख्यात अपराधीलाई जसरी समात्न जानुपर्ने कुनै पनि कारण कम्तीमा मैले चाहिँ देखेको छैन। अदालतबाट रवि दोषी पाइए भने के हुन्छ भन्ने प्रश्न धेरैको मनमा छ। मेरो विचारमा तत्काल राष्ट्रिय स्वतन्त्र पार्टी लगायत काङ्ग्रेस, एमाले, माओवादी लगायतका केही ठूला तर प्रमाणित भ्रष्टहरूले नेतृत्व गरेको दलहरूको विकल्प दिने भनेर उदाएका दलहरूलाई थोरै धक्का लाग्छ, तर कालान्तरमा यसले वैकल्पिक दललाई नै फाइदा पुग्छ। अर्थात् रविमाथि धेरैको आशा छ, धेरैले उनी भविष्यको प्रधानमन्त्री हुन सक्छन् भन्ने रूपमा हेरेका छन्। उनी साँच्चै नै अदालतबाट दोषी पाइए भने गलत मानिस भविष्यमा देशको नेतृत्व तहमा पुग्ने बाटो बन्द हुन्छ, जुन स्वतन्त्र पार्टीकै धेरै सम्भावना बोकेका नेताहरू छन् अनि बालेन लगायत अन्य दल वा व्यक्तिहरूको नेतृत्वबाट पनि संसारकै एक गरिब र भ्रष्ट देश नेपाललाई बस्न लायक देश बनाउने अभियान रोकिन्छ भन्ने कम्तीमा मलाई चाहिँ लाग्दैन। त्यसैले काङ्ग्रेस, एमाले लगायतका भ्रष्ट नेता कार्यकर्ताहरू मुख मुठ्याएर बस्नुको कुनै तुक मैले देख्दिनँ। रवि दोषी पाइएनन् भने चाहिँ के हुन्छ भन्ने अर्को चोटिलो प्रश्न छ। लागु औषध, हतियार ओसार पसार जस्तो फसाउन सहज हुने मुद्दा नभएका कारण रविको गल्ती छैन भने ढिलो चाँडो उनी निर्दोष साबित हुने नै छन्। निर्दोष साबित भएर छुटे भने विगतमा भन्दा अझ धेरै लोकप्रिय हुनेछन्, जसले अर्को निर्वाचनमा ठूलो अर्थ राख्नेछ। अझ रविले बालेन लगायत अन्य टिमसँग पनि मिलेर अघि बढ्यो भने त कम्तीमा सामान्य बहुमत चाहिँ अर्को चुनावमा ल्याउँछन् भन्ने लाग्छ मलाई। रविलाई अहिले थुनामा राखेर अन्याय भएको हो त, राजनीतिक रूपमा उनीमाथि प्रतिशोध साधिएको हो त भन्ने धेरैले प्रश्न गर्नुहुन्छ। प्रधानमन्त्री केपी ओलीले केही महिना अघि रवि निर्दोष छन्, उनलाई अनुसन्धान गर्नु कारण छैन भनेर भनेको कुरा उनका दास कार्यकर्ताले बिर्से होलान्, तर नागरिकले बिर्सेका छैनन्। तिनै ओली अहिले लाज पनि लजाउने गरी हिजो आफूले नै निर्दोष भनेको रविलाई अदालतको निर्णय आउनु अघि नै दोषी करार गरिरहेका छन्। ओलीका विश्वासपात्र सूर्य थापाको नेतृत्वमा बनेको संसदीय छानबिन समितिले रविले सहकारीबाट पैसा लिएको देखिएन भनेर भनेको कुरा पनि सचेत जनताले हेरिरहेका छन्। मेरो विचारमा रविमाथि अनुसन्धान हुनु ठुलो कुरा होइन। रवि पक्षले पनि अनुसन्धान नहोस् भनेका छैनन्, तर उनलाई नथुनी अनुसन्धान गर्न सकिन्छ। नेपालको सबैभन्दा धेरै मतले निर्वाचित भएका सांसद हुन्, पूर्व उपप्रधान तथा गृहमन्त्री हुन्। नेपालबाट भागेर जाने सम्भावना छैन। उनले अनुसन्धानमा प्रभाव पार्ने सम्भावना पनि छैन। यो हत्या केस होइन, जब ठगी गरेको आरोप हो अनि यो प्रमाण जुटाउन कति समय लाग्छ। तीमाथि गगन थापा, विश्वप्रकाश शर्मा लगायत धेरै सांसदहरूले संसदमै उभिएर हामीसँग प्रमाण छ भनेका छन्। रविमाथि केही ठुला मिडिया र पत्रकारहरू आक्रोशित छन्। 12 भाइ मिडियाको नामले चर्चित छ। नेपालमा इमान्दार पत्रकार, मिडियाकर्मी नभएका होइन, तर अधिकांश पनि दल निकट कार्यकर्ता पत्रकार छन् र पैसाको लागि उनीहरूले इमान र कलम बेचिसकेका छन्। खराब पत्रकारहरू वर्षौंदेखि पीडक, दलाल, भ्रष्टहरूको जुठो खाएर बाँचिरहेका छन्, अर्थात् अन्नदाता नै तिनै हुन्।
उनीहरूलाई रविले गरिब दुखी असहाय जनताको कुरा सुनेको, उनीहरूलाई मिडियामा ठाउँ दिएको अलिकति पनि मन परेको छैन। एक हिसाबले रविले सिधा कुरा जनतासँग कार्यक्रम मार्फत आफ्नो टिमबाट सरकारले गर्नुपर्ने काम गरिरहेका थिए, पहुँचविहीन जनताहरूलाई सहयोग गरिरहेका थिए, दुःखमा परेका नागरिकलाई सहयोग गरेर अनि भ्रष्टाचार व्यक्तिको पर्दाफास गरेर पत्रकारिताको धर्म पनि निभाइरहेका थिए। अझ भ्रष्टहरूलाई रङ्गेहात प्रमाणसहित टिभीमा देखाउने कुरा त यी खराब पत्रकारहरूलाई असह्य हुने गर्छ। त्यतिमा मात्रै सीमित रहेन रविको सफलता र लोकप्रियता। राजनीतिमा होमिएको केही महिनामा 20 सिटसहित उनी उपप्रधान तथा गृहमन्त्री भए। त्यस पछाडि त उनीहरू रिस र आरिसले आगो भए। नागरिकता काण्डमा उनलाई फसाउन खोजेर संसद पद नै फुस्काइदिए, तर चितवनका चेतनशील जनताले पछिल्लो भन्दा अझ बढी मत दिएर फेरि उनलाई जिताइदिए। रविले आफ्नै टिभीमा भनिसकेका कुराहरूलाई पनि सनसनीपूर्ण बनाइरहेका हुन्छन्। अमेरिकी नागरिकता त्यागेको, नेपालको नागरिकता लिएको अनि AP1 टिभीमा स्विट सेयरको रूपमा सेयर लिएको र छोड्ने बेलामा सबै छोडेको पनि भनेका थिए। अब किन रवि विरुद्ध काङ्ग्रेस, एमाले लगायत ठुला दलहरू लागि परेका छन् भन्ने कुरा गरौँ। गिरिबन्धु, भुटानी शरणार्थी काण्ड, ललिता निवास काण्ड लगायत काण्डै काण्डमा मुछिएकाहरू प्रधानमन्त्री र मन्त्रीहरू छन्। आफ्ना भ्रष्टाचारमा आरोपी कसैलाई पनि कारबाहीको प्रक्रिया समेत गरेका छैनन्। अनि यी काङ्ग्रेस, एमाले र माओवादीहरू आफूमाथि अनुसन्धान हुने खतरा देखिए प्रधान न्यायाधीश, अख्तियार प्रमुख सबैलाई महाअभियोग लगाउन खोज्छन्। सबै एक ठाउँमा आएर उभिन्छन्। तर रवि लामिछाने, बालेनहरूलाई जसरी पनि गलाउन खोज्दैछन्, किनकि जनताको चेतना स्तर बढेको छ अनि बालेन, रवि लामिछाने, गोपी हमाल लगायत अन्य केही दलहरू र मिलेर चुनावमा गए भने आफ्नो अवस्था नाजुक हुन्छ भन्ने उनीहरूले बुझेका छन्। त्यसैले यी भ्रष्ट नेता कार्यकर्ताहरू डरले त्रसित छन्। भविष्यमा कुनै दिन इमान्दार नेतृत्वको हातमा सत्ता पुग्यो भने आफूले जीवनभर गरेको सबै भ्रष्टाचार काण्डहरू बाहिरिने र उनीहरूले दण्ड जरिमाना तिर्नुपर्ने अवस्था आउने उनीहरूले बुझेका छन्। मृत्यु पर्यन्त पनि भ्रष्टहरूको सम्पत्ति जफत हुन्छ। अब रविमाथि लागेको आरोप कस्ता छन् त भन्ने कुरा गरौँ। संसदीय छानबिन समितिले रवि सहकारी ठगीमा प्रत्यक्ष रूपमा सहभागी भएको देखिएन भनेको छ, तर उनले म्यानेजिङ डिरेक्टरको रूपमा काम गर्दाखेरि पैसा प्रयोग गरेका कारणले प्रचलित कानुन बमोजिम उनलाई कारवाही गर्नु भनेको छ। यो मेरो लागि हास्यास्पद कुरा हो। यो कस्तो निष्कर्ष हुन सक्छ? म अर्थतन्त्रको विद्यार्थी होइन, तर मेरो बुझाइमा यो असाध्यै लाजमर्दो तर्क हो। एकछिन कल्पना गर्नुहोस्, हजुरले कुनै कम्पनीमा म्यानेजिङ डिरेक्टरको रूपमा काम गर्नुभएको छ, केही सेयर पनि किन्नुभएको छ। अब कम्पनीको मुख्य मालिकले लगानी ठगेर ल्याएको पैसाले गरेको प्रमाण भेटियो, अनि कारवाही तपाईँलाई गर्ने कि त्यो ठगलाई गर्ने? अर्कोतिर स्रोत नखुलेको सम्पत्ति भेटियो भनेर बाह्रबाई मिडियाहरूले बाहिर ल्याइरहेका छन्। रवि पक्षले पनि पत्नी निकिताको पुर्खेली सम्पत्तिमा समेत नाम जोडेर अकुत सम्पत्ति भनियो भन्ने कुरा भनेका छन्। अनि AP1 टेलिभिजनमा जोडिनु अघिका कारोबारहरू पनि स्रोत नखुलेको सम्पत्ति भनिएको छ। खैर, अहिलेको पहिलेको जहिलेको भए पनि यदि स्रोत नखुलेको सम्पत्ति छ भने अनुसन्धान गरेर कारवाही गर्न कसैले पनि छेक्दैन। अब मेरो रविप्रतिको धारणा के हो त भन्ने कुरा थोरै गरौँ। उनी मेरो विचारमा गुण दोष सहितका एक सामान्य मानिस हुन्, कमी कमजोरी भएकै मानिस हुन्, तर अमेरिका छाडेर नेपाल ठग्न आएका हुन् भन्ने मलाई कम्तीमा लाग्दैन। अनि उनले जानेर कानुन मिचेका छन् भन्ने पनि मलाई लाग्दैन र यो सहकारी ठगी प्रकरणमा उनी प्रत्यक्ष मुछिएका छन् जस्तो मलाई पनि लाग्दैन। सरकारमा हुँदा उनले अपेक्षा बमोजिम काम गर्न नसकेकै हुन्, तर उनको बोली र काममा जुन आत्मविश्वास देखिन्छ त्यो सामान्य नैतिक बल भएको मानिससँग हुने कुरै होइन। उनी अरू नेता जस्तो बिरामीको नाटक गरेर अस्पताल बसेका पनि छैनन्। अदालतले न्याय दिन्छ भन्ने कुरा विश्वास गर्छु भनेरै कुरिरहेका छन् न्याय। उनको मानवाधिकारको हनन भएको धेरै घटना बाहिरिएको छ। उनलाई मध्यराति चितवनबाट बिरामी अवस्थामा पोखरा जबरजस्ती लगिएको विषय पनि धेरै चर्चामा थियो। रवि महाठग हुन्, सिधा कुरा जनतासँग कार्यक्रममा उनले पैसा लिने गर्थे भ्रष्टहरू र बिचौलियाहरूबाट भन्ने आरोप पनि धेरैले लगाउने गरेका छन्। मलाई के लाग्छ भने यदि उनी वास्तवमै त्यस्तो ठग थिए भने बाह्रबाई मिडिया, सारा प्रहरी प्रशासन र सरकार मिलेर यस्ता कुरा बाहिर आइसक्ने थियो। हिजो प्रचण्ड, बाबुराम, ओली लगायत धेरै नेताहरूबाट आश थियो, तर आज उनीहरू र उनीहरूबाट दीक्षित दोस्रो र तेस्रो तहका नेताहरूबाट देश र जनताको हित हुन्छ भन्ने झिनो आशा पनि छैन। यही कारण रवि, बालेन, गोपी हमाल लगायत अन्य नेताहरूबाट झिनो आशा भएको हो। मलाई के थाहा छ भने अलिकति इमान्दार नेतृत्व सरकारमा हुने हो भने नेपाल एउटा प्राकृतिक रूपमा धनी देश हो, तर संसारकै गरिब देश भएर बसेको छ। यो अवस्था अन्त्य गर्न हामीलाई धेरै वर्ष लाग्दैन। अनि म डेङ सिङपिङको भनाइ बिरालो कालो होस् वा सेतो होस् मतलब भएन, बिरालोले मुसा मार्नु पर्यो भन्ने भनाइसँग धेरै प्रभावित छु। अर्थात् मलाई कुन दलले राम्रो काम गर्छ, कुन नेता नेतृत्वमा पुग्छ अथवा कुन तन्त्र हाम्रो देशमा रहन्छ, कुन प्रणाली रहन्छ भन्ने कुरामा मलाई धेरै चासो छैन। यी गौण विषय हुन्। यदि व्यक्ति इमान्दार छन् भने संसारमा सबै प्रणाली तन्त्रहरूले राम्ररी काम गरेको प्रशस्त उदाहरण छन्। त्यसैले म कुनै पनि नेता वा दलको उनीहरूले गर्ने कामका आधारमा समर्थन वा विरोध गर्ने गर्छु। आजको भिडियो हजुरहरूलाई जानकारीमूलक लाग्यो भने कृपया लाइक, सेयर, कमेन्ट गर्नुहोला र मेरो च्यानल नेपालवादलाई सब्सक्राइब गरिदिनु हुन पनि अनुरोध गर्छु। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपालको जय होस्, जय नेपालवाद।